भयो।
हेलो प्रिय मित्रहरू, नमस्कार। आज चाहिँ म मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म एउटा भिडियो बनाउन गइरहेको छु र सम्पूर्ण मित्रजनहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र साथमा रहेको बेल आइकनलाई थिचेर लाइक पनि गरिदिनु हुन अनुरोध गर्दै मेरो सदाबार भिडियोहरू हजुरहरूले पाउन सक्नुहुनेछ। र आज चाहिँ म घरमा किचनभित्र बसी सदाबार दैनिक उपभोग्य जस्तै एउटा चटनी बनाउने तरिका अथवा चटनी कसरी बनाउने भन्ने कुरा म भिडियो बनाइरहेको छु। र घरमा हामी जति पनि अहिलेसम्म धेरैजना हामीले चटनी बनाउँदाखेरि चाहिँ जुन सिलौटाको प्रयोग गरिराखेको छौँ र सिलौटामा चाहिँ केही मसलाहरू पिस्दा र चटनीहरू बनाउँदाखेरि चाहिँ ढुङ्गा कति घोटेर खाइने कुरा चाहिँ मैले प्रष्ट थाहा पाएर त्यसलाई चाहिँ अब हामीले चाहिँ जुन ढुङ्गाहरूबाट सुरक्षित हुनको लागि चाहिँ यसरी काठको ओखलीलाई चाहिँ बनाएर चाहिँ चटनी मजाले बनाउन सक्ने भएको हुनाले चाहिँ सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण प्रियजनहरूले चाहिँ चटनी बनाउँदा चाहिँ ओखलीमा बनाएर खाँदा चाहिँ स्वास्थ्यको लागि अत्यन्तै राम्रो हुने कुरा मैले बुझेको छु। र त्यसमा चाहिँ अब हामी यसरी चटनी बनाउँदाखेरि चाहिँ काठको ओखलीहरू युज गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु। र यो अब हामी चटनी बनाउँदै गर्दा यसरी अकबारे खोर्सानीको प्रयोग गरिन्छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो पुरै अकबारे खोर्सानी जहिले पनि युज गर्नुहोला पनि म भन्न चाहन्छु। र त्यसमा साथसाथै अब यो टिम्बुर भयो, यो चाहिँ एउटा हाम्रो लेकमा पाइने एउटा खानाक्पा भन्ने भयो। अनि त्यस्तो कुराहरू यिनीहरू चाहिँ अब हामी चटनीमा प्रयोग गर्नेछौँ। यो र यो नुन, अनि सँगसँगै हामी अदुवाको पनि प्रयोग गर्छौँ चटनी बनाउँदाखेरि। अनि साथसाथै अनि यो लसुनको पत्ताहरू भयो, लसुनको गुठीहरू भयो, सँगसँगै अनि यो जुन धनियाँ, यस्तो धनियाँ हरियोमा युज गर्न सकिन्छ। र सँगसँगै यो चाहिँ एउटा जिम्बु, जिम्बु भनेको चाहिँ जुन यो राम्बो पनि हामी भन्छौँ, यसलाई पनि चटनीमा युज गर्न सकिन्छ। र साथसाथै यो।